सबैजनालाई।
पहिला।
यहाँ हेर्नु त, सितुले यहाँ खोला तर्दैछ सितुले। देखाइदिउँ भने नदेखाउने, अब म त्यो देखाउनु देखाउनु आफै लडाउँला फेरि यार। एकदम पानी परेको थियो यहाँ चाहिँ, अहिले पानी परेर हामी चाहिँ माथितिर जानलाई आँटिरहेका छौँ। अनि त्यसपछि अहिले चाहिँ हामी अब टक्क ऊ अर्को झनै लडिन। ऊ त्यसले हिलो छ्याप्छ, त्यसले हिलो छ्याप्छ, हिँड्नु छिटो।
छ्याप्दैन, छ्याप्दिने
ल फाइनल्ली रोड क्रस गरेर हामी चाहिँ हिँड्यौँ।
यो साडीले फड्को मार्छ ऊ मौसम राम्रो भन्थे,
भाउजू चाहिँ त अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। के
मौसम घाम लाग्न आँट्यो।
अँ कस्तो आनन्दको थियो, टक्क पानी पऱ्यो।
यो यस्तो घामले यस्तो फोहोर खाने कि।
ऊ इस्कुस फल्दैछ, इस्कुस अब
ए आमालाई नदेखाउ र मामालाई।
अस्ति रमा आमालाई गोकर्ण भेटेको थिएँ कि मन्दिरमा, म त्यहाँको मन्दिरमा
के गर्नु
गोकर्ण मन्दिरमा बाबु बुवाको नाति छैन,
त्यहाँ पनि
होइन नाति बाहिर होस्टेल जानु लागेको रहेछ, अनि टक्क भेटेको थिएँ। कहिले हो हाम्रो सुटिङ भन्नुहुन्थ्यो, अनि मैले 18 गतेबाट हो आमा भनेको थिएँ।
18 गते आउने हो नि त सिस्टर, झुकाइदिने आमालाई।
अँ म त 18 गते, अनि मैले अँ ओके आमा भनेर बाई बाई भन्नु।
आफू 19 गते आएर हामीलाई कस्तो ट्याक्सीमा आएको नि। sir cab क्या,
Cab you know, cab
Oh yeah.
No scooter
No scooter?
yeah no micro.
cab. अँ या फोर will.
Four wheel? Four wheeler?
अनि म अगाडि फर्स्ट सिटमा थिएँ, फेरि मैले चेन्ज गरेँ, त्यो दाइ कहाँ ओरेर के गर्नु थाल्नु हो, अनि म त्यो भित्रबाटै चेन्ज गरेको।
तर खासमा पर्मिट तिर्न थाल्नु भयो। अनि त्यसपछि
पर्मिट होइन हौ, त्यो जडीबुटीको पुल तरेपछि त्यो पेट्रोल पम्पमा ओर्लिनु भएको थियो।
पर्मिटै हो कि त्यहाँनिर जहिले पर्मिट तिर्ने हामी जहाँ जहाँ
त्यो होइन के कान्छी, त्यो भनेको एक ठाउँ रोक्नु भएको थियो नि पैसा झिक्दै, त्यो पेट्रोल पम्प तिमीलाई चढाइसकेपछि पेट्रोल पम्पमा होला त्यसमै।
त्यो पेट्रोल भर्न होला, पछि नि पर्मिटमा छिर्नु भएको क्या।
अँ त्यो त मलाई थाहा छिरेको थाहा भएन तिमीले पर्मिट।
मैले तपाईँले भन्दा पर्मिटमा छिरेको, किनकि काठमाडौँ क्रस गर्न आँटिसकेपछि पर्मिटमा छिरेको हो भनेर भन्नुपर्छ नि त, त्यही भएर। ल भन्नु त के मनपर्छ अरे?
उ त घर, उ त घर चाहिँ हामीलाई एकदमै मनपर्छ, त्यहाँ कोही पनि बस्दैन, हामीलाई त्यहाँ एकदमै बस्नु मन लाग्छ। तर
यस्तो राम्रो ऊ टाढादेखि पनि यति राम्रो देखिन्छ कि त्यो घर, आनन्दको लाग्छ। अनि
अघि एउटा ट्याक्सी पछाडि सिटमा खाली गयो।
बाजेले पछाडि टक्क समाएर, बाजे पछाडि समाएर टक्क
ल यसमा हिँड्ने प्र्याक्टिस गर, ल कुदेर चढ्ने, ल ल्याउ यो बालुवामा कुद्ने यहाँबाट पछाडि।
कहाँ
ओइ अटो आयो, अटो आयो, ला ला पकड पकड रोक, तिम्रो
लिफ्ट दिन्छ भने
अब लिफ्ट कहाँ माग्नु, त्यहाँबाट माथि हिँड्नै पर्छ। लिफ्ट माग्दैछ नि झन्।
हामीलाई पनि लिफ्ट दिनु न।
सुन्नु न, सुन्नु न, सीता हेर्दा मात्र सीतालाई दुख्यो भने रुने हो नि, आखिरमा हेल्प कसैले नगर्दो रहेछ।
तर त्यो होइन, एउटा दाइ चाहिँ हुन्छ कि जहिले हामीलाई हेल्प गर्ने।
काफल काफल सुकेको हेर, काफल सुकेको हो यो, हो सुकेको काफल
यो काफल होइन,
यो रोस्टेड काफल
डढे जस्तो।
त्यही हो क्या।
दाइ फर्काउनु न बाइक। ब्राजिल भाइ, म पनि ब्राजिल हो नि।
ऐसेलु पनि सुकेछ। म त
मेस्सी।
मेस्सी हो,
कुन देशको मेस्सी?
अर्जेन्टिनाको
ग्रुप अर्जेन्टिना।
ए अहिले कुन क्लबबाट खेलिरहेछ?
आरसिसी बिसी। के भनेर भन न त, फ्यान हो भन्दा पनि त्यसको सबै कुरा जानकारी लिनु इम्पोर्टेन्ट छ।
पर्दैन, पर्दैन।
अनि
मेसीको कतिवटा बच्चा छ मात्र भनिदिउँ ल।
3-4 छोरा छ।
कसरी कसरी पाएको हो त?
अनि
हजुर फुलहरू थुक्राउँछन् तिमीले देख्यौ र।
फुल हेर्नु न, तिमीले देख्छौ र कस्तो मजाको देखि। यो घर हेर्नु त कस्तो राम्रो देख्यो। त्यहाँ उभिँदै जानु, जाऊ त उभि।
जाउनु त एउटा एपिसोड खिचौँ न।
बाफ्रे,
दिदी पोज के, दिदी पोज।
यिनीहरू उहाँहरूको पोज देख्नुमा
फ्रम लन्डन नि त,
फ्रम लन्डन उसको त्यस्तो होला नि।
म त रक्सोलबाट फ्रम रक्सोल देखिरहेको छु।
यसरी बस्नु, यसरी।
आइयो
अनुष्काको फोटो छ नि एउटा।
के करती।
उताबाट के आउँदैछ? गाडी आउँदैछ है।
यसरी त 4 बजी माथि डाँडामा पुगिन्छ अनि नाइट सुट हुन्छ।
यहाँ हेर न।
अब यस्तो।
फ्रम रक्सोल फ्लम फ्लम रे फ्लम
यसमा लिफ्टमा दिदी, दिदी यसमा लिफ्टमा
बेइज्जत गर्ने भयो नि लिफ्टमा आएर। यो नि इलेक्ट्रिक रहेछ है, इलेक्ट्रिक रहेछ है यो पनि। यहाँ गऱ्यो। यो ढुङ्गा हेर्नुहोस् त गाइज,
ठ्याक्कै समय जस्तो छ।
मर्छ मितला पनि के हो। अस्ति
उता हेर न सल्लाह घारीभित्र घाम जस्तो देखिरहेको यार।
अँ त्यो ऊ भएको हो क्या।
घाम परेको होला।
अँ अँ बिहे गरेको बिहे हुन नसकेको मन्दिर पनि आउन आँट्यो।
उसलाई पीडा नै दिएछ।
तिमीलाई पीडा छ त्यहाँ?
पीडा अँ त्यहाँ गएर बस्छु म पीडामा क्या। त्यो पिड्का हुन्छ, ए पिड्का पो हो है, पीडा होइन त्यो।
दिदी ट्याक्सी आयो फेरि।
ऊ पानी पानी खाऊ न, जाऊ त्यो धारामा यस्तो कलकल आऊ, धारामा पानी आऊ।
खुट्टा धुनु त त्यो खाने पानी हो कि गरम हुन्छ कि
त्यस्तो भनेको, त्यो भनेको
खाने पानी आएको र हामीले खुट्टा धुनु पनि
पानी त्यसै घेर गएर खाइ कि खुट्टा पार्नु त्यसमा।
त्यो पनि हो। आमा खुट्टा धुन मिल्छ,
यो खाने पानी हो, खाने पानी हो। ए
त्यही भएर डर लाग्यो क्या धुनुलाई खाने पानीमा पनि धोयो। ए कस्तो सफा आमा, नुहाउनु मन लाग्ने।
मलाई खुट्टा धौ धौ न।
त्यो फोरियो, त्यो फोरियो छोडे।
म बरु पानी खाइदिन्छु, तिमीले
इन्सिस्ट गर्यो हो।
इन्सिस्ट गर्यौ।
बाइक बनेछ यिनीहरूको।
स्कुटर के भयो, ल्याङ नगर न, मैले फाल्नु परेन, माटो माटो भएको छ।
लु न त पानी खान दे. यहाँ माल्ने हो त मैलो भने बाटो बाटो पिचकारी जस्तो हुँदो रहेछ। टुचुक टुचुक मेरो त नाकमा बन्द।
कस्तो मलाई त त्यो पानीतिर नुहाउनु मन लाग्यो अस्ति नि कुवामा नुहाएको कस्तो।
मलाई पनि यार धेरै दिन भयो नि त तिमीले नुहाउनु आएको पनि।
म बिहान भर्खर नुहाएको।
पानी देख्ने बित्तिकै नुहाउनु मन लाग्ने भइसक्यो, कति दिन भयो होला।
यस्तो छ म चाहिँ,
त्यस्तै हुन्छ, धेरै दिन भइसकेपछि।
आज तर चाँडो सकिँदैन कि नत्र सकेको भए।
त्यो पनि होइन, नुहाउनु नपाएर कस्तो भइसक्यो नि। यिनीहरूलाई त पानी देख्यो कि नुहाउनु नुहाउनु लाग्छ।
यस्तो छ यहाँको।
दिदीको चाहिँ अहिले बेला भएको छैन कि, अब दिदीको अझै बेला भयो, हाम्रो त एटलिस्ट बेला भयो।
मेरो त
उहाँको एलर्जी भएपछि नुहाउनुहुन्छ।
जिउले थाम्न नसक्ने भएपछि मात्रै नुहाउनुहुन्छ।
त्यसपछि मात्र हो, नभयो भने त अस्ति
उहाँ सिधै हस्पिटल गएर सुई हान्नुहुन्छ है।
होइन, उहाँ बाहिर नुहाउनुहुन्न, सलाइन पानी हालेर भित्र भित्री भित्री
भित्रभित्र इनर क्लिन्ज हुन्छ क्या।
इन्टरनल
भित्र अङ्ग भङ्ग सबै प्रडक्टहरूलाई चाहिँ
अर्ग्यान भयो के
अर्ग्यान
प्रडक्ट अरे धेरै प्रडक्टको विज्ञापन गर्छ नि त उसलाई, सबै थोक अब अङ्ग पनि प्रडक्ट लगाइसक्यो क्या।
प्रडक्ट ब्रान्ड
नहेलाउनु हुन्छ। या
समय ब्रान्डले आफ्नो प्रडक्टहरू भनेको छ उसको अङ्ग। सोमिया ब्रान्डको प्रडक्ट भनेको नाक अनुहार उसको त्यस्तो हुन्छ।
यो घर यस्तो देखिरहेको छ हेर्नु न।
हेर्नु कति सफा कुकुर यार, पुरा सफा कुकुर हेर्नु न।
ऊ यस्तो हेर्नु न, यो घर यस्तो
ऊ त एउटा घरमा चाहिँ हाम्रा
भन्नु त भन्नु लाग्यो अरे यस्तै उता जाऊ चेपाइके, उता जानु चेपाइके।
रजाको होइन फेरि लमेच
नगराउनु ओइ लमेच छैन भन्ने भए मेरो रमेश मलाई के अरे अनुको रमेश भन्ने होइन भने लमेच छमेश भन्यो भने
दाइ हो मेरो, के भन्नु खोजेँ कि
दाइ भन्ने त्यसरी लमेच।
लमेच तिम्रो पो रमेश, हाम्रो त लमेच हो।
अँ
हेर्नु त्यहाँ फेरि
केही देख्दैन, केही देख्दैन।
उता नहेर्नु नि त, हेर्नुपर्ने त अनुलाई हो नि त।
मैले देखिरहेको छु नि त यो चाहिँ अन्त हेर्नु त्यो फेरि लमेचै जस्तो बनेर बसेको दाइ अब अहिले फेरि।
सैन दाइ, सैन दाइ के छ त भन्नु न, अब सिम के होला? हो यस्तो हुन्छ अरे रमेश हुन्छ यस्तो।
लमेच लमेच नि। आया 110 खोइ डाइनोसर खोइ, कसको डाइनोसर?
ओ मैले हेर्दा आउँछ बालाको
बाल्दाको डाइनोसर वाला डाइनोसर कसरी गराउँछ अरे? दिदी जिउँदै हुनुहुन्छ? बोल्नु न त, चटपटाउनु किन गहिरो सोध्नु परेको। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ बटोलाउँछु।
पप्पी देखेर
पप्पीले चाहिँ माम खाँदैछ। अहिले चाहिँ हामी भाउजूको माइतमा छौँ।
तिमीले पनि भनौ न यस्तो डाइनोसर कसरी गराउँछ भनेर, ल भन न।
के तिमी भन न त, डाइनोसर कसरी गराउँछ?
दाइको जस्तै
म यसो हुन्छ, डाइनोसर डाइनोसर कसरी गर्छ
हो, यस्तो पनि सही हुन्छ।
एक्स्ट्रा क्या, सबैले उहाँ मात्रै गर्छ नि।
हेर न त्यो कुकुरले माम
अब ऊ चाहिँ पुरा मुख चाहिँ उहाँ खोलेको छ कि, तर लास्टमा साउन्ड चाहिँ उहाँलाई
हो।
म्याउ कि लास्टमा भनेर यसरी क्या डाइनोसर कसरी कराउँछ भनेर
तर आवाला आवाज आउनुपर्छ, किनकि त्यो डाइनोसरले अँ अँ गरेको वाला आवाज निकाल्छ न।
भनिरहेको त्यही त म्याउ गर्ने कस्तो हुन्छ नि, म्याउ हेर त, तिमी नगर उहाँ गर, म म्याउ गर्छु है त।
1 2 3 गो। अनि त्यहाँ तिमी आवाज निकाल, तिमी आवाज निकाल, मेरो मुखमा देखाउ त।
कमेडी देख्छ।
ल डाइनोसर कसरी कराउँछ न।
ल डाइनोसर कसरी कराउँछ? म्याउ।
अर्काको रमेशलाई खिचेर हेर न।
ल ल
जोसँग पनि हाँस्ने होइन भनेको होइन तिमीलाई मैले कतिचोटि ढिक्क लागेको छ दाइ, कति जिस्का वाक्क लाग्नेहरू भनेर होला।
हामी चाहिँ यसरी सुटिङबाट राति आफ्नो रुमतर्फ जाँदैछौँ।
जम्मा एउटा रुम छ, आफ्नो रुमतर्फ सबैजना एउटै रुममा जाँदैछौँ।
एउटा रुममा जाँदैछौँ,
आफ्नो ओछ्यानतर्फ भन, आफ्नो ओछ्यानतर्फ भन।
सबैजना भनेको लेडिज ग्याङ।
आफ्नो ओछ्यानतर्फ जाँदैछ।
त्यो त बुझिहाल्नुहुन्छ नि लेडिज ग्याङ भनेर त, त्यो त भन्नु पर्दैन नि, त्यो त नर्मल चिज।
होइन त्यही पनि क्लियर गरिदिउँ न भनेर के। त्यसरी जाँदैछौँ हामी। रोड यस्तो छ गन्डाङ र गुन्डुङ, भूत होला जस्तो है।
आफै लड्न लागिसक्यो।
अगाडि देखिन नि त पछाडि क्यामेरामा हेरेको कि
म खिचिदिन्छु, तिमी लडेर देखाउ न एकचोटि।
त्यो घनश्याम बाबाको कुरा नगर्नु। फ्ल्यासले नै लाइट देखाइरहेको छ। अब हामी चाहिँ घर गएर एउटा एउटा रोटी खान्छौँ,
दुईटा हो।
अनि त्यसपछि सब्जी दाल खान्छौँ, अनि त्यसपछि रुममा गएर सुत्छौँ।
दुईटा हो कोठामा।
अनि फेरि भोलि बिहान म त मर्निङ वाक पनि जानु छ, एक्सर्साइज पनि गर्नु जानु छ कि नआउनुहोस्। यिनीहरू त कति बेरसम्म सुत्छन् जहिले पनि। अनि म बिहानै मर्निङ वाक गएर आएर सावर लिन्छु, अनि त्यसपछि मेकअप गर्न बस्छु। अनि म मेकअप गरेर रेडी भइसकेपछि मात्रै उहाँहरू उठ्नुहुन्छ।
होइन यसो गर न, सबै कामहरू गर्छु, किचनमा पनि मान्छे हुनुहुन्न।
हेल्प गरिदिन्छु, मेकअप पनि आएर तिमीले गरिदिने हो।
होइन खानेकुरा म किचनको पनि म हेर्छु डिपार्टमेन्ट।
अनि
त्यसो भन्दै गर्दा मलाई लाज लाग्यो, म अगाडि
दिदी पनि चुप लाएर बस्नुहुन्छ खालि टोलाएर, अनि टचअप पनि मै गरिदिन्छु सबैजनाको।
केही गर्नुहुन्न।
अनि बेला बेला
एक्सन कट पनि मै भन्छु, लेख्छु।
दुई तिनवटा एपिसोड म आफै लेख्छु भन न, मेरो सिन म आफै लेख्छु भन।
यो अहिले 5वटा मैले असिस्ट गरेको हो नि।
धन्न असिस गरेको। अनि
नेक्स्ट टाइमदेखि फुल दिने स्वीकृति दिनुहुन्छ भन्नुभयो, फिल्म लेख्दै हुनुहुन्छ तै भ्याउनुहुन्न, अनि त्यही भएर क्या। अनि या हात गयो।
यो कुन स्टाइल भयो भयो।
अब त यसले लडाइदियो।
ए दिदी के गर्नु, म त अब राखेँ फोन, ए काट्छु ल, बाई बाई।